खै क्याम खै? ओ मै, कस्तो गर्मी भयो क्या। हट। बाटो यो यस्तो नै हुन्छ गाइज भनेको यार। हट तेरि, कति धोका दिएको बाटो यार। है ओ मै। न, न, यस्तो नै हुन्छ बाटो भनेको यार। हट। ल, हाम्रो चाहिँ भान्जी आउँदैछ है। हामीहरू चाहिँ यहाँ वेटिङमा छौँ अस्तिकै पसलमा। यहाँ चाहिँ हामीले अस्ति सामान राखेको पसल हो। यहाँ मम हुनुहुन्छ, यहाँ मैली दिदी हुनुहुन्छ, अनि यहाँ ठुलो दिदी हुनुहुन्छ है। ल, भान्जी आइपुगे। ल, भान्जी आयो, कुदेर आयो। ल आमा, ल ल ल, मम्मीको खुट्टा हो यहाँ। ल ल ल, भान्जी आइपुगे गाइज हाम्रो है। कस्तो भयो यात्रा? राम्रै भयो। हाम्रो यहाँ भान्जी आइसक्यो। यहाँ दिदीहरू जाँदैछन्। बाटो चाहिँ हाम्रो कम त दामी छ यता। यता पिच बनायो भने दामी हुन्छ नि। गाइज है, यताको ओह्रालो बाटो र फेरि यताको बाटो जाने रे है। ओह्रालो देखेर खुट्टै डराइसक्यो मेरो त। ल, हामी चाहिँ यता तलतिर जाँदैछौँ भान्जीको नागरिकता बनाउनुलाई। ल है गाइज, भ्युज छेबाटी। यता चिसो रहेछ बरु ठाउँ है। यता अलिक ठाउँ चिसो रहेछ। ओहो, झोलुङ्गे पुल पनि रहेछ त। आमा ल, त्यहाँ झोलुङ्गे पुल पनि रहेछ। पावर हाउस पनि त्यही रहेछ है नजिकै। मेन्द अगाडि पुग्यो ल। दिदीले पानी खाँदै हुनुहुन्छ है। ल, पानी खाइदियो। ल, झोलुङ्गे पुल आइपुग्यो। खोइ, यता खस्ला बरु, यता गर्नु। यहाँ त नि आमैले, ओहो, नेपालको झन्डा। ल ए गाइज। किन? के भयो दिदी? सो गाइज, हामीहरू चाहिँ झोलुङ्गे पुलमा छौँ है। ल ले मै, कसले हल्लाइछ नि? सो गाइज, आमा, झर्ना देख्न सकिन्छ है। वाह, कस्तो दामी छ यार झर्ना। वाह, अलग्गै मजा छ मलाई त। थाहा हल्लाइदिएको ले मै। कति हल्लाएको दिदी मै। साँच्चै गयो मेरो। त्यो पानी जस्तो बाक्लो बाक्लो आएको यार। फाइनल्ली कता कता आइपुग्यो। हो, यो दोस्रो, ल है, दोस्रो झोलुङ्गे पुल आइपुग्यो। ए, म पहिला जाने? ठिकै छ। ल है, म चाहिँ पहिला अगाडि आएँ। खोले मै। ल, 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 उनीहरूले हल्लाउने रहेछ मलाई भन्छ। सो आइपुगेँ गाइज। यस्तो दामी झर्ना गाइज। आमा। अरे वाह। सो गाइज, हेर्न सकिन्छ है झर्ना।
यो पावर हाउस रहेछ यता, त्यहाँ चाहिँ पावर हाउस रहेछ होइन। ए रमित त च्यागो, ए रमित त आमै मै मै। हँ? कसरी आएर? ल ज्या। ठुलो झर्ना रहेछ यता यार गाइज, ठुलो झर्ना रहेछ है यता। आमा। खोले ओए प्र प्र प्र। आमै धन्य त्यही थियो है। सो गाइज, हामीहरू चाहिँ आज झर्नामा छौँ, सरी झोलुङ्गे पुलमा। आमै हो मान्छे, मेन त भाग्यो, मेन त भाग्यो। पुल पनि कति भ्यायो ल। यहीँ हो बनाउने मेन त, मेन्दलाई थाहा होला। साह्रै मजा आयो झोलुङ्गे पुलमा यार आम्मा। सो हेर्न सकिन्छ यहाँदेखि झर्ना देख्दो रहेछ है माथिसम्मै। सो यताबाट यता आयो भने गाइज है।
यो चाहिँ किन घोकेर ल्यायो मैले? के चाहिँ घोकेर ल्याएछ?
घोकेर ले फेरि फेच्चे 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 एकचोटि, फेच्चे फेच्चे एकचोटि, भान्जी फेरि एकचोटि गर त।
कसैले के घोकेर?
ल हामी आएको गाइस त्यहाँबाट है, उ त्यो घरबाट हो। अहिले यो डाँडामा छौँ, बिचमा पानी छ। कहाँ कहाँ आइपुग्यो मजा। ल गाइज है, हाम्रो ठुल दिदी र भान्जी चाहिँ फोटो खिच्न गइहाल्यो, फोटो ल्याउन बिर्स्या रहेछ भान्जीले। माइली दिदी र म चाहिँ जाँदैछौँ। फेरि आज फेरि शुक्रबार के, फेरि शुक्रबार फेरि चाँडै बन्द हुन्छ नि त, अनि 11:30 भइसक्यो यहीँ, फेरि हतार हतार छ आज। ल गाइज है, फेरि झोलुङ्गे पुल आइपुग्यो हामीहरू। अन्त नु।
यो त यस्तो हल्लाउँछ कि
उन त शीतलले टोले पहिला। होइन त हो, इन्जिन।
यो त
इन त शीतल क्या? इन्जिन हो, इन्दपट्टि चुङ्गो यहाँ, इन्द चुङ्गो। मोबाइल तेला। दिदीको फोन आयो गाइज अहिले है। यहाँ नि झर्ना रहेछ हौ, यस्तो दामी झर्ना रहेछ। तलपट्टि फेरि चाहिँ तलपट्टि रे, तलबाट गाइज चाहिँ। अयो यस्तो पो छ हौ गाइज यहाँ त। यो चाहिँ बगरतिर हामी आइपुग्यो गाइज है, यो चाहिँ बगर हो। अनि यहाँ दिदी अगाडि हुनुहुन्छ। अनि के भन्ने, पहाडै पहाड छ, जहाँ गयो नि पहाड मात्र छ गाइज है। तपाईँहरू नि वाक्कै भयो होला पहाड मात्र देखेर। यहाँ माइली दिदी बाटो बिर्स्यो दिदी, खोइ भन्छ झन्। ल हामी चाहिँ अहिले बगरतिर छौँ। यहाँ पनि हावा चाहिँ आएको छ गाइज है, हावा चाहिँ आएको छ, शीतल छ होइन, घाम नि छर्को छ फेरि यहाँ चाहिँ। उता सिन्धुपाल्चोकमा चाहिँ गर्मी कम थियो, यहाँ चाहिँ अलिक गर्मी नै लाग्यो मलाई। यता अलिक खुल्ला छ नि त। अनि हेर्न सकिन्छ बाटो यस्तो छ यता। भेनाको गाउँ चाहिँ यतातिर रे गाइज है, दिदीहरूको चाहिँ उतातिर वार र पार छ है। हत्तेरी। आज धेरै थाकेँ गाइज, म धेरै थाकेँ आज।
दिदी पनि थाक्नु भएको छ। दिदी गर्मीले होला छत्ता उडेर हिँडेछ। पुरै पानी पानी छ यार, गर्मी छ हौ गाइज यता। सायद त्यतातिर जानुपर्ने होला, त्यो घरतिर। दिदी उहाँ पुगिसक्यो यार, म यहीँ छु। यता नि झर्ना रहेछ गाइज, हेर्न सकिन्छ। यहाँ त दाउराहरू सुकाएर रहेछ गाइज है। पानी पानी छ नि घर। होइ त। ल होइन न। ल गाइज है, यो पहेँलो घर चाहिँ जस्तो लाग्यो मलाई। सरकारी घरहरू यस्तै हुन्छ होइन। यो भनौँ कि फाइनली हामी आइपुग्यो। अब काम हुन्छ कि हुँदैन भन्ने कुरो हो। सो गाइज, हामी चाहिँ यता भित्र आएको। यहाँ चाहिँ नानीहरू रहेछ। क्लास पनि यता खाली नै हुने, पढाइ नहुने हो कि के हो होइन, हेर्न सकिन्छ। अब गाउँ क्षेत्र हो, सबैजना सहरतिर लाग्यो, त्यो भएर नि होला है के हो, क्लास खाली छ। उमा चाहिँ प्रत्ये। ओहो my lord, कस्तो रहेछ त ठाउँ यहाँ। इन्दोपट्टि चाहिँ निधेर हो। सो गाइज, हामीहरू चाहिँ फर्क्यो है। यताबाट जाने बाटो चाहिँ रहेनछ, छन चाहिँ छ तर गाडीहरू मात्र जान सक्ने। यत्रो हुरी बतासको पानी हो नि होइन। अनि त्यसैले चाहिँ हामीहरू माथिको बाटो, यताको बाटो जानुपर्ने भयो अरे। हत्तेरी। दिदी माथि चढिहाल्यो होइन। ल गाइज, हामी माथि चढिहाल्यो। यो चाहिँ गाविस भनेको स्कुल रहेछ यो। हत्तेरी। आमै भ्याउँदैन आज दिदी, त्यस्तो लाग्यो मलाई। दाइ, यो बाटो आफै बन्ने हो कि आफैले बनाउने हो? यो बाटो आफैले बनाउने हो? आफै हुने होइन? हत्तेरी, धुवा निस्किने रहेछ त दाइ यार। चितवन यहाँ। हँ? यहीँ हो, यहाँ गाविसमा खुले हो कि के हो? खुले छ। कति बजीसम्म खुल्छ यो आज शुक्रबार?
शुक्रबार यो त बेलुकासम्म खुल्छ।
बेलुकासम्म? ए, बेलुकासम्म खोल्दी पऱ्यो हिजो।
अनि कताबाट जाने सोध्नु न।
दाइ, यो कहाँबाट जाने हो? ए, यता घुमेर हो? आमा, गाह्रो छ दाइ। हत्तेरी। ल गाइज है, हामी चाहिँ यो यताबाट झरेर होइन, यो जुन छ नि यहाँबाट झरेर उताबाट घुमेर आखिर जानुपर्ने हामी उ त्यो घरमा है। अघि हामी आएको बाटो त्यो हो। त्यहाँ खोला तार्न साह्रै गाह्रो छ, नत्र एक झट्कामा पुग्ने कुरा रहेछ। हँ? तिग ताजी न ल। हँ? ल, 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 कोही। अनि न ल। आमै, थाहा छैन त। छिरिङ, छिरिङ थाहा छैन। ल गाइज, हामीहरू यता आइपुग्यो। यो फेरि झलङ्ग पुल आइपुग्यो है। आमै, आमै। कसले यसो? ए, दिदी। आमामामा, तल गाइज। हँ? आमामामा, गाइज, के हो यस्तो? ल गाइज, हामीहरू चाहिँ यता पार आइसक्यो। हत्तेरी। आमामामा, ल भ्यायो बल्ल बल्ल। ल गाइज है, साह्रै ओह्रालो छ। मेरो खुट्टै दुख्यो त।
मैले कताबाट जाने यार? खै क्याम, खै क्याम अरे त। Is the क्याम? ओ मै, कस्तो गर्मी भयो क्या। हट। बाटो यही हो। आमाले, मै, यतादेखि यता रहेछ बाटो। कसले कसले सुखो यहाँ फेरि हुरुरु निमा फेरि त यस्तो नै हुन्छ गाइज भनेको यार। हत्तेरी, कति दुःख दिएको बाटो यार। आयो मै। ना, ना, यस्तो नै हुन्छ बाटो भनेको यार। हट। ओ, माथि टिरे एकछिन। आयो, आयो। खम्बा। एकछिन टिँदै हो नि त। आयो, आयो, आयो। ल गाइज है, बाटो त त्यहीँबाट सुरुक्क आउनु पर्ने हो नि यार। त्यो खोलाले गर्दाखेरि धुवा निस्क्यो। गाह्रो छ यो। यो भेना कुन चाहिँ भेना हो? यो जाँठा यो। यसरी च्यात्ने हो, यस्तो किम्ती चिज। दुःख भएन अब। सो फाइनल्ली गाइज, यो डाँडा झऱ्यो है। अब जानुपर्ने उता हो। सो हामी आइपुग्यो। अब भित्रको काम के छ हेरौँ अब है। आम्मामा, गाह्रो छ नि गाइज, गर्मी यस्तै छ फेरि। ल गाइज, हामी गाविस आइपुग्यो। भित्र भिडियो एलाउड छैन होला होइन भित्र, सो म खिच्दिनँ। सो गाइज है, हामी चाहिँ यहाँबाट निस्किसक्यो अनि काम पनि हाम्रो लगभग लगभग 50% चाहिँ भयो। 50% चाहिँ हाम्रो आइतबार हुनेवाला छ। अनि यहाँका जुन कर्मचारीहरू चाहिँ एकदम राम्रो थियो। अब सचिव के के थियो मलाई त्यो थाहा भएन, तर एकदम रेस्पेक्टफुल तरिकाले बोल्नुभयो होइन। अरू अरू ठाउँमा त एकदम छुच्चो हुन्छ नि त, तर यहाँको चाहिँ एकदम सरल के होइन। सो आजको काम चाहिँ लगभग लगभग 50% भयो, तर आज चाहिँ मेरो गाइज होइन यहाँ यस्तो घोचे खाने हड्डी होइन। सो दिदी र म यहाँबाट निस्किनु लागेको है। दिदी, यहाँबाट जाऊँ के? सक्छ नि। खो। सक्छ है। अबै। यहाँबाट जाने भनेको गाइज है, डेन्जर रहेछ पानी त। सक्दैन हो, सक्दैन प्रो। अब फेरि यहाँबाट उताबाट चढेर ऊ त्यो झलङ्गो पुलबाट त्यहाँ झर्नुपर्ने भयो। गाह्रो गाह्रो दाजु है। ल गाइज, हामी फर्केको है गाइज अब चाहिँ। आयो। ल, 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 ठ्याक्कै। आमै। ल गाइज है, यो डाँडामा छौँ हामीहरू अहिले। अब हामी यता कता गएर पुग्ने हो त्यो डाँडामा। हेर्न सकिन्छ, त्यहाँ घरहरू छ, त्यहाँ पुग्नुपर्ने हामीहरू। आज धेरै किलोमिटर हिँडिसक्यो यार, झरेदेखि चढाइसम्म भएको छ आज। ए, सिजनलाई यार। ठुलो दिदी, कति गिलास हो नि?
2 गिलास रे।
आमा, ऊ त्यो ठुलो दिदी 5 गिलास भने होइन? 3 गिलास, 2 गिलास, आमा, हट्ट। तपाईँ कति गिलास हो नि? हजुर? कति गिलास हो नि तपाईँ?
4 गिलास।
4 गिलास हो? आमा। बाबु कति गिलास हो नि? 2 गिलास? बाफ रे बाफ। ल, स्कुलबाट छुट्टी भयो भुराहरूको।
Bye bye.
Bye bye. ल, नाना खाजी।
गोपाल आइपुग्यो हामी। अहिले चाहिँ पानी आएको अवस्था छ है। यतातिर जान्छ। भान्जी र म गाउँ जाने क्यान्सल भयो, क्यान्सल। मजा आयो? मजा आयो?
ठिकै।
ठिकै।
किनकि उता जानु मन पनि थियो अनि
जान नि पाएन। यो ससुर पानी आएर मऱ्यो कि यता पानी आएर मऱ्यो। सो गाइज है, हामीहरू चाहिँ यता छौँ, यहाँ यता सबैजना।
हामी सबैजना।
अनि हामी चाहिँ आज यतै बस्नुपर्ने भयो। हाम्रो यहाँ भेन्दो पनि छ है। हाम्रो यहाँ भान्जीको भोलि काम हुन्छ।
नमस्ते भने।
वा नमस्ते लु। आज हाम्रो बास यतै बस्नुपर्ने भयो यहाँ भाउजूकोमा। भाउजू पर्छ भने मेरो तपाईँ
भाउजू हो।
भाउजू? अँ भाउजू हो।
भाउजू नै पर्छ साई भाउजू। यहाँ भाउजू घर बस्नु पनि भयो। हाम्रो ठुलो दिदी लुकी लुकी बसेछ नि आमा। अब या दिस देख्यो देख्यो।
के होइन कि हाई गर्नु न। के भन्नु
ठुलो दिदी ए अहिले चाहिँ हाम्रो दिदीहरू चाहिँ आङीको रुममा छन्।
अनि रुममा छ अहिले चाहिँ हामी। दोङ ए दोङ, अनि दोङ त हो नि।
अनि यहाँ चाहिँ अब खाना बनाउँदै हुनुहुन्छ है, नेपाली खाना है।
भाउजूले खाना बनाउनु लाग्यो है।
भोलि चाहिँ फेरि दिदीहरूले फेरि अरबिक खाना बनाउनुपर्छ नि दिदीहरूले फेरि भोलि।
भोलि चाहिँ आरामी खाना है।
अरबिक त मिठो हुन्न रे, नुन पनि हुन्न रे, पिरो हुन्न रे, त्यति है दिदी।
खाइ हेरौँ न कस्तो हुँदो रहेछ।
भोलि चाहिँ दिदीहरूले खाना बनाउँछ, भान्जी र म चाहिँ पाहुना। हाम्रो आजको भ्लग चाहिँ यति नै हो।
अब चाहिँ फ्रेस हेर्नु पायो।
Bye bye. बाई।
आज धेरै पहाडको सिन खिच्यो। आजको भ्लग यति नै हो। Bye bye guys.